सम्पूर्ण दर्शकवृन्द, हामी भगवानका ती दिव्य श्री राम गीताका तत्त्व ज्ञानलाई श्रवण गरिरहेका छौँ भने आज यहाँ भगवान श्री रामचन्द्रजीले आफ्ना भाइ लक्ष्मणजीलाई सुनाउँदै यो आजको प्रसङ्गमा भगवान भन्नुहुन्छ, जो साधक, जो मुनि, जो भक्तले मेरो चरणको शरण ग्रहण गर्दछन् भने ती सबैलाई म पवित्र बनाएर मुक्ति दिन्छु। जस्तो प्रकारले सूर्य भगवानका किरणद्वारा यो संसारलाई उज्यालो बनाउँदै पवित्र बनाउँदछन् भने त्यस्तै गरी मेरा शरणमा आउने, मेरो चरणमा आउने, मेरो गुणगान र भजन गाउने जो साधक भक्तहरू छन् तिनीहरूलाई म पवित्र पार्छु भनेर भगवानले भन्नुभएको छ। भने आउनुहोस् आजका प्रसङ्गमा पनि यिनै प्रसङ्गद्वारा प्रारम्भ गर्नेछौँ। पहिले भगवानको चरणको शरण ग्रहण गर्दै आउँ सबैले मङ्गलाचरण गरौँ। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचर चमू रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। सम्पूर्ण दर्शकवृन्द, भगवान श्री रामचन्द्रजीले यहाँ भन्दै हुनुहुन्छ, यः सेवते मामगुणं गुणात् परं हृदा कदा वा यदि वा गुणात्मकं सोऽहं स्वपादाञ्चितरेणुभिः स्पृशन् पुनाति लोक त्रिययं यथा रवि। भगवान भन्नुहुन्छ, हे लक्ष्मण, यह भनेको जो भक्त अर्थात् जो साधक, जो ऋषि, जो मुनि, उहाँहरूले माम मलाई, भगवान स्वयं भन्दै हुनुहुन्छ यहाँ कि मलाई, माम भनेको मलाई, सेवते भज्दछन्, भज सेवायाम, जसले मेरो सेवा गर्दछ, जसले भजन गर्दछ, जसले भक्तिपूर्वक कीर्तन गर्दछन्। अनि त्यति मात्र होइन, प्राणीमा दया भाव सबैमा मेरै दर्शन गर्दछन्, ईश्वरकै दर्शन गर्दछन् भन्नुहुन्छ। अगुणम निर्गुण स्वरूप, भगवानले भन्नुहुँदैछ यहाँ निर्गुण स्वरूप, सगुण स्वरूप, जो हर प्राणीमा मेरै दर्शन गर्ने, सगुण रूपले पनि सबैतिर मलाई नै स्मरण गर्ने, निर्गुण रूपले पनि सबैतिर मनै म देख्ने, मेरै चिन्तन गर्ने। भगवान भन्नुहुन्छ सगुण साकार, निर्गुण निराकार, साकार सबै रूप भगवानका धेरै प्रकारका रूपहरूको वर्णन पाइन्छ। जस्तै अंशावतार, लीलावतार, कलावतार, आवेश अवतार, पूर्ण अवतार, अर्चावतार, यी सबै सबै अवतारको पनि स्मरण गर्ने र सबै दर्शन गर्ने। यस्तो भगवानको हृदयदेखि नै, मनदेखि नै, अन्तःकरणदेखि नै, चित्तदेखि नै माम सेवते, अगर मलाई नै भज्दछन्, मलाई नै चिन्दछन्, मेरै नै दर्शन गर्दछन् भने हे लक्ष्मण, सह त्यो साधक, त्यो मुनि, त्यो भक्तलाई अहम, यहाँ भगवानले स्वयंलाई अहम भन्नुभयो। यहाँ रामजीले लक्ष्मणजीलाई सम्झाउँदै हुनुहुन्छ नि, यहाँ अहम भन्नुभयो। अहम भनेको म, स्वयं भगवान भन्नुहुन्छ स्वपादान जित रेणुभिः। आहा, कति मिठो शब्द प्रयोग गर्नुभयो। आफ्नै चरण कमलको रजको धुलोले स्पृशन, स्पर्श गराइदिन्छु, स्पर्श गर्छु। अनि त्यति मात्रै हो र त्यो साधक, त्यो भक्त, त्यो मुनिलाई पुनाति पवित्र बनाउँछु। भगवानको यो संकल्प हो। तर म भए ठाउँमा त आओ त कमसे कम, मामेकम शरणम व्रज, मेरा शरणमा त आओ। भगवान यही भन्नुहुन्छ। किनभने भगवानले तपाईलाई र मलाई स्वतन्त्र पनि छोड्नु भएको छ नि त। हामी स्वतन्त्र छैनौँ भन्छौँ, तर भगवानले हामीहरूलाई एक प्रकारले स्वतन्त्र पनि छोड्नु भएको छ। किनकि भगवानले बुद्धि पनि दिनुभएको छ, इन्द्रियहरू पनि दिनुभएको छ। त्यो बुद्धि, त्यो चित्त, त्यो इन्द्रिय हैन, यी सबैद्वारा भगवानकै सेवा गर्ने, भगवानकै स्मरण गर्ने, भगवानमै भावमय भएर भगवानकै चिन्तन गर्ने हो भने भगवानले सम्हाल्नुहुन्छ। नभए एउटा प्रसङ्ग आउँछ कि भगवान स्वयं समुद्र पार गर्ने बेलामा सबैले राम नाम लेखेर समुद्रमा लगाउँदै हुनुहुन्थ्यो। त्यतिखेर रामजी देखिरहनु भएको थियो। अनि त्यही प्रसङ्गमा रामजीले सोच्नुभयो कि मेरो नाम लेखेर यिनीहरूले यहाँ लगाउँदाखेरि तर्दैछ भने म आफै लगाएँ भने कार्य छिटो हुन्छ भनेर भगवान श्री रामचन्द्रजीले यताउता हेर्नुभयो, मलाई कसैले देखेको त छैन भनेर छेउमा बसेर टुप्लुक्क ढुङ्गो छोडिदिनु भयो। एउटा पत्थरलाई छोडिदिनु भएको थियो, पत्थर त डुब्यो। डुब्ने बित्तिकै भगवानजीले फेरि यता उता हेर्दै हुनुहुन्थ्यो, छेउमा हनुमानजीले देख्नुभयो। हनुमानजीले भन्नुहुन्छ कि प्रभु, तपाईँका शरणको चरणको ग्रहण गर्नेले मुक्ति पाउँछ, तर तपाईँले जसलाई छोड्दै हुनुहुन्छ त्यसले कसरी मुक्ति पाउँछ त? त्यसै कारणले त्यो डुब्यो। यसरी हनुमानजीले रामजीलाई सङ्केत गर्नुभयो भने यहाँ पनि भगवान स्वयं भन्दै हुनुहुन्छ, अगर मसँग आउँछन् भनेदेखि, मेरा शरणमा पर्छन् भनेदेखि तिनीहरूको अवश्य पनि म कल्याण गर्छु, म मुक्ति दिन्छु। पूर्व प्रसङ्गमा पनि भन्नुभएको थियो कि पूर्व प्रसङ्ग 59वां भागमा भगवान स्वयं रामजीले लक्ष्मणजीलाई सम्झाउँदै हाम्रो कल्याणार्थ भन्नुभएको छ, अह महर निसम हृदि दृश्यो। के भन्नुभयो त यहाँ भन्दाखेरि, हर वक्त हर पल म जसले मलाई भज्छ त्यसका हृदयमा दृश्यो दर्शन दिन्छु भन्नुभएको छ। यसरी हामीहरूलाई माया गर्नुभएको छ। तर शरणको शरण ग्रहण गरौँ त पहिले। यहाँ यही भन्नुहुन्छ, कसरी चाहिँ भगवानले हामीहरूलाई पवित्र पार्नुहुन्छ त? भगवानका चरणका रजद्वारा पार्नुहुन्छ। यहाँ उदाहरण पनि दिनुभएको छ, यथा रवि, जस्तो प्रकारले एक सूर्यले यो सारा ब्रह्माण्डलाई नै उज्यालो बनाउने, जस्तै प्रकारले भूलोक, भुवलोक, स्वलोक तिनै लोकलाई पवित्र र उज्यालो बनाउनुहुन्छ, त्यस्तै गरी म पनि मेरा शरणमा आएका भक्तलाई म पनि पुनित बनाउँछु भन्नुभएको छ। यहाँ भन्नुहुन्छ लोक त्रियम, तिनटै लोक, भूलोक, भुवलोक, स्वलोकलाई जसरी यथा रवि, रविले जसरी पुनित पवित्र बनाउँदछन्, उज्यालो बनाउँदछन्, त्यस्तै गरी अहम म पनि सबैलाई मेरै रजले स्वपादरञ्जित रेणुभि, यसरी भन्नुभएको छ। मेरै चरणको रजद्वारा उनीहरूलाई पुनित पवित्र बनाउँछु। त्यति मात्र होइन नि लक्ष्मण भन्नुहुन्छ, ती साधकलाई, ती मुनिलाई म पवित्र मात्र होइन, म ती सन्त, ती ऋषि, ती भक्तद्वारा यो संसारमा पनि पवित्र बनाउने शक्ति पनि प्रदान गर्छु। यसरी भन्नुभएको छ। शक्ति पनि म प्रदान गर्छु। जसले मेरो शरण ग्रहण गरेको छ त्यो व्यक्ति यो धराधाममा रहँदाखेरि यो धराधाम पनि पवित्र हुन्छ। यसै कारणले भगवानले यहाँ यही सङ्केत गर्नुभएको छ। यो प्रसङ्गमा अति मिठो र भावुक प्रसङ्ग छ। हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हजुरहरूलाई आगामी प्रसङ्गमा पनि अब हाम्रो अन्तिम अन्तिम प्रसङ्ग छन्, यी प्रसङ्गमा यस्तै मिठा मिठा प्रसङ्ग लिएर उपस्थित हुने बाचा र बन्धनका साथमा हस्त जय श्रीमन नारायण।